प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा सरकार, निर्वाचन आयोगका आयुक्त र संघीय गठबन्धनका नेताहरूको बालुवाटारमा बसेको संयुक्त बैठकले पहिलो चरणको निर्वाचनको उम्मेदवारी दर्ता बैशाख 16 गतेबाट 2 दिनपछि सारेर 18 गते गर्ने निर्णय गरेको हो। यस्तै आयोगले दोस्रो चरणको निर्वाचनका लागि दल दर्ताको व्यवस्था गर्ने भएको छ। तर तत्काल कानुन संशोधन सम्भव नभएकाले नयाँ चुनाव चिन्ह वितरण र मतपत्र छापेर निर्वाचन गर्न भने नसकिने आयोगले जनाएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले नयाँ दललाई दर्ता गरेर चुनाव चिन्ह दिन नसकिने प्रश्न पार्नुभयो।
निर्वाचन चिन्हको लागि त अहिले नयाँ राजनीतिक दलले नयाँ निर्वाचन चिन्ह प्राप्त गरेर जान सक्ने कानुनी संवैधानिक व्यवस्था छैन,
दोस्रो चरणको निर्वाचनमा पनि सक्दैन।
पनि हुँदैन। त्यो कुराहरूको बारेमा पनि व्यापक छलफल।
नयाँ दललाई चुनाव चिन्ह वितरण गर्न लाग्दा निर्वाचन प्रभावित हुने भएकाले चुनाव चिन्ह सम्बन्धी व्यवस्था निर्वाचन आयोगले तोके बमोजिम हुने निर्णय पनि बैठकले गरेको छ। यता सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले आयोगसँग छलफल गरेर दुवैलाई बाधा नपर्ने गरी चुनाव चिन्ह प्राप्त गर्ने वातावरण निर्माण गरिने विश्वास व्यक्त गर्नुभयो।
चुनावमा सहभागी हुन हामीले सरकार र निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। हामीलाई एकीकृत पार्टी दर्ता गर्ने, हामीलाई चुनाव चिन्ह प्रदान गर्ने, त्यो सम्बन्धमा के के गर्नुपर्ने हो हामीलाई सहयोग गरिदिनुहोस्। त्यसमा केही व्यवहारिक कठिनाई बताउनु भएको छ निर्वाचन आयुक्तजीले। अब त्यसलाई हामी के गर्छौँ भने उहाँलाई पनि कुनै बाधा नपुगोस्, हाम्रो जुन एकीकरण हो त्यसमा बाधा नपुगोस् भन्ने दृष्टिकोणबाट हामी बसेर उहाँसँग मिलाउँछौँ।
बैठकमा स्थानीय तह निर्वाचनको राजनीतिक तथा प्राविधिक तयारीबारे कुराकानी भएको थियो। बैठकमा निर्वाचन आयोगको काम र तयारी पनि प्रभावित नहुने र दर्ता प्रक्रियामा छुटेका दलहरूलाई पनि निर्वाचनमा समावेश गर्ने विधिका विषयमा केन्द्रित भएर छलफल भएको थियो। निर्वाचन आयोगले आफ्नो अन्य तयारीलाई यथावत राख्ने निर्णय पनि बैठकमा गरेको छ।